नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 विषय गणित अन्तर्गत पाठ 3 कमिसन र लाभांश रहेको छ। यो पाठमा रहेको कमिसनको पहिलो अभ्यास है, पहिलो अभ्यास चाहिँ हाम्रो चाहिँ कमिसन सम्बन्धी छ। हो, यो पहिलो अभ्यास 3.1 को विभिन्न क्वेसनहरू छलफल गर्नेछौँ। त्यसको बारेमा सल्भ गरेर चाहिँ म सिकाउनेछु हजुरले चाहिँ कसरी क्वेसनहरूको सोलुसन गर्ने, सबै क्वेसनहरू, सबै प्रकारका क्वेसनहरू चाहिँ म सोलुसन गरेर देखाउनेछु अनि धेरै सजिलो तरिकाले चाहिँ सोलुसन पाउनुहुनेछ यो भिडियोमा चाहिँ। अनि सबभन्दा पहिला रहेको छ कमिसन, यसको बारेमा बुझौँ है। अब कमिसन भनेको चाहिँ यहीँ पनि लेखिदिएको छ, हजुरले चाहिँ राम्ररी पढ्नुहोला। अब यहाँनिर कमिसन भनेको के म बुझाउँछु, यहाँनिर पढ्दैन कि है। जस्तै कुनै एउटा मान्छे छ जसले चाहिँ कुनै सामान बिक्री गरिरहेछ अनि कुनै एउटा मान्छे छ जसले चाहिँ त्यो सामान किनिरहेछ, ठिक छ। हो, त्यो किन्ने र बिक्री गर्ने दुइटैको बिचमा जुन मिलाइदिनेवाला हुन्छ नि, ठिक छ, यो सामान तिम्रो कसले भन्छ ल मेरो सामान यो बेचिदेऊ है, कोही मान्छे छ भने खोजिदेऊ भन्छ। अर्को के हुन्छ, मैले यो सामान चाहिएको छ, कहीँनिर कोही सामान पाइरहेछ भने मलाई भन है भन्छ किन्नेवालाले। अनि बेच्नेवालाले मेरो यो सामान बेच्नु छ, यो सामान बेच्नेवाला कोही मान्छे पाएपछि भन है भनेर एउटा तेस्रो मान्छेलाई चाहिँ कन्ट्याक्ट गरिरहेका हुन्छन्, दुईटै मान्छेले चाहिँ सम्पर्क गरिरहेका हुन्छन्। हो, त्यो जुन बिचको मान्छे छ नि त, किन्ने र बिक्री गर्नेको जुन बिचको मान्छे छ है, त्यसलाई चाहिँ हामी यहाँनिर भन्छौँ एजेन्ट भन्छौँ है। हाम्रो भाषामा चाहिँ दलाल। अब यहाँ दलाल भनेको त्यही एजेन्ट हो जसले चाहिँ के गर्छ त दुइटैको कुराकानीलाई मिलाइदिन्छ है। अब दलाललाई चाहिँ गलत रूपमा नलिनु होला, यहाँनिर चाहिँ मजाकको रूपमा है एजेन्ट छ, त्यसलाई चाहिँ एजेन्ट भनिन्छ। अब त्यो जुन बिक्रीकर्ता है ले बिक्री गर्ला नि त्यो है, त्यो बापत जति रकममा बिक्री गर्छ त्यो बापत केही प्रतिशत कमिसन चाहिँ उसले चाहिँ दिनुपर्छ क्या। त्यो थर्ड मान्छे छ नि त, थर्ड पार्टी छ, त्यो मान्छेलाई चाहिँ के गर्नुपर्छ त अलिकति रकम चाहिँ उसले चाहिँ दिनु पर्यो क्या, बेचे बापत नाफा होला नि त, केही न केही बेच्दाखेरि त केही न केही नाफा खाला भनेपछि केही न केही खालि फोकटमा त कोहीले काम गर्दैन भनेपछि अलिकति पैसा चाहिँ उसले चाहिँ ऊ जुन एजेन्ट छ, दलाल छ, त्यसलाई चाहिँ अलिकति पैसा दिनुपर्छ। त्यो पैसालाई के भनिन्छ, कमिसन भनिन्छ है। यहाँनिर लेखेको पनि छ, नेपालीमा पढ्न सक्नुहुन्छ, यहाँनिर सबै भाषाहरू लेखिदिएको छ। त्यसलाई चाहिँ के भनिन्छ, कमिसन भनिन्छ। याद पनि गर्नु होला है, कहिलेकाहीँ एक नम्बरको क्वेसनमा हजुरहरूको स्कुलमा चाहिँ सोध्ने गर्छन् कि कमिसन भनेको के हो, एजेन्ट भनेको के हो, सोध्न सक्छन्। त्यही भएर चाहिँ याद गरिदिनु होला। जेनरली आउँदैन, त्यही पनि बुझिराख्ने कुरा हो, किनकि बुझ्यो भनेपछि चाहिँ सजिलो हुन्छ नि त। ल, त्यसपछि चाहिँ हाम्रो चाहिँ अभ्यासमा जाउँ। अभ्यासमा अब सबभन्दा पहिला अभ्यास 3.1, आज चाहिँ 3.1 अभ्यासको चाहिँ सोलुसन गर्नेछौँ। र च्यानलमा यदि हजुर पहिलोपटक आइराख्नु भएको छ या च्यानलमा आएर पनि सब्सक्राइब गर्नु भएको छैन भनेपछि प्लिज सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियोलाई चाहिँ लाइक गरी आफ्नो साथीहरूमाझ यो भिडियोलाई चाहिँ सेयर गर्न नभुल्नुहोला। ल, सबभन्दा पहिला यहाँनिर के रहेको छ त, दिएको तालिकाका आधारमा कमिसन रकम पत्ता लगाउनुहोस् भनेको यो तालिका दिएको छ। यहाँनिर दिएको अनुसार चाहिँ कमिसन रकम पत्ता लगाउने है, रकम कति रुपियाँ चाहिँ कमिसन पाउँछ त, त्यसले चाहिँ त्यो चाहिँ पत्ता लगाउने। कमिसन कसले पाउने हो, एजेन्टले पाउने हो, त्यो चाहिँ निकाल्ने। विवरण छ जग्गा, जस्तै जग्गाको लागि चाहिँ जम्मा बिक्री मूल्य भनेको जग्गाको रेट छ 1 करोड 50 लाख, ठिक छ। अब 1 करोड 50 लाखमा बेचिदिए बापत उसले जुन एजेन्ट छ, दलाल छ, त्यो दलालले पाउने भनेको कमिसन दर हो 5%। भनेपछि 1 करोड 50 लाखको 5% कसले पाउँछ, त्यो एजेन्टले पाउँछ। भनेको यो 1 करोड 50को 5% निकाल्ने, यहाँनिर चाहिँ सजिलो छ है। ल, सबभन्दा पहिला चाहिँ के के दिएको छ, जग्गाको बिक्री मूल्य दिएको छ अनि कमिसनको दर दिएको छ हो। अब 3.1 एक्सर्साइजको चाहिँ क्वेसन नम्बर 1 को कमा चाहिँ अब के भनेको छ, जग्गाको है, जग्गाको के के दिएको छ, एउटा छ बिक्री मूल्य, एउटा कमिसन दर, दुईटा कुरा दिएको छ नि त। भनेपछि हामीले चाहिँ पनि त्यही गर्ने, जग्गाको बिमु बिक्री मूल्य अनि चाहिँ के दिया हो, अर्को के दिएको छ, कमिसनको दर हो, कमिसनको दर, कमिसन दर दिएको छ, दुईटै दिएको छ। भनेपछि अब बिक्री मूल्य हाम्रो 1 करोड 50 लाख हो, यो चाहिँ 5% हो, कमिसन दर चाहिँ 5%, बिक्री मूल्य कति हो, 1 करोड 50 लाख, भनेपछि 1 करोड 50 लाख। ल, यति चाहिँ के रहेछ, बिक्री मूल्य रहेछ, कसको, जग्गाको। हामीलाई भने हो कमिसन रकम, कमिसन रकम पत्ता लगाउने। ल, सजिलो छ है, कमिसन रकम चाहिँ के गर्ने त, पत्ता लगाउने। कमिसन रकम बराबर वाट, यो निकाल्ने। अब कमिसन रकम कसरी निकाल्ने त? जुन यो 1 करोड 50 छ नि, हो यसको चाहिँ 50 लाख छ नि, यसको 5% निकाल्ने, बिमुको कमिसन दर निकाल्ने। अब बिमुको कमिसन प्रतिशत भने कति त? 1 करोड 50 लाख है। रु छुटेछ, रु लेखिहाल्नु, हजुरहरू पनि नछुटाउनु होला है। यो बेसिक कुराहरू जानिराख्ने, युनिटहरू चाहिँ यहाँनिर राख्ने, यो रु लेख्नै पर्छ, ठिक छ। नम्बर काटिन्छ नि। रु 1 करोड 50 लाखको यसको कति त? यसको 50, सरी 50 होइन 5% यदि है, 5% चाहिँ के निकाल्ने त? यसको कमिसन दर निकाल्ने, रेट निकाल्ने कति छ त यसको, यो भने कति हो यो निकाल्ने 1 करोड 50 लाख को ठाउँमा के गुणा 5 को 5 प्रतिशतलाई हटाउनु छ भने के गर्ने? 100ले भाग गर्ने, 2 शून्यले 2 शून्य काट्ने, ठिक छ। 15 गुणा 5, 15 पञ्चे 75, 1 2 3 4, 4 0 छ, 1 2 3 4 0 भनेपछि कति पाउने रहेछ? 7,50,000 रुपियाँ चाहिँ के पाउने रहेछ? कमिसन रकम पाउने रहेछ। कसले पाउने हो? त्यो एजेन्टले। त्यो दलालले कति खाने रहेछ त? त्यो बेचिदिए बाबत 7,50,000 खाने रहेछ है। मजाक गरेको है, दलाल भन्दैन कि त्यसलाई एजेन्ट नै भन्छ। ल अब सबैमा गर्ने यही हो। घरको पनि त्यो 2 करोड छ रेट, त्यसको चाहिँ बिक्री मूल्य 2 करोड हो भने 2 करोडमा बेचिदिए बापत 3% पाउँछ है। यो कति हुन्छ? 3% निकाल्ने, यसको पनि निकाल्ने यति प्रतिशत, यसको पनि यति प्रतिशत निकाल्ने। क्यालकुलेटर युज गर्दा अलिकति छिटो हुन्छ, त्यो चाहिँ गर्नु होला हजुरहरूले चाहिँ युज। अब दोस्रो क्वेसनमा जाउँ, सिम्पल छ, यही छ है, अलिकति एउटा क्वेसन धेरै छ, त्यही हेरौँ। एजेन्टले 1 करोड 40 लाखको घर बेचिदिए बापत है 5% कमिसन पाउँछ भनेपछि कमिसन कति पाउने भयो उसले चाहिँ? 5% के पाउने भयो? कमिसन पाउने भयो। भनेपछि अब हामीलाई चाहिँ सोधे हो एजेन्टले कमिसन है, एजेन्टले पाउने कमिसन रकम कति होला, कमिसन रकम निकाल्ने है, कति रकम चाहिँ उसले चाहिँ के गर्छ त? कमिसन पाउँछ। अनि चाहिँ त्यसपछि चाहिँ के गर्ने त? घर धनीले पाउने रकम कति होला भनेपछि त्यो एजेन्टलाई रकम दिन्छ नि त, कमिसन दिन्छ नि त, अलिकति पैसा दिएपछि घर धनीले कति रकम पाउँछ क्या, त्यो कमिसन दिइसकेपछि कति रकम पाउँछ। जस्तै मैले भने मेरो कुनै सामान छ जुन चाहिँ 10,000 को छ, त्यो बेचिदेऊ न भने है, त्यो एजेन्टलाई चाहिँ त्यो बेचिदेऊ न कसैसँग भने, 10,000 को सामानलाई बेचिदेऊ भने म त्यो बेचिदिए बापत तिमीलाई चाहिँ 500 रुपियाँ कमिसन दिउँला भने है, 10,000 को 500 रुपियाँ चाहिँ के दिउँला, कमिसन दिउँला भनेपछि त्यसपछि त्यसले बेचिदियो भनेपछि मैले त 500 रुपियाँ उसलाई कमिसन दिनु पर्यो हो। कमिसन दिए बापत 500 रुपियाँ त दिएँ मैले कमिसन, अब म त धनी भएँ नि त, त्यो पैसाको धनी त म भएँ भनेपछि मैले कति रुपियाँ पाउँछु त? अब 500 रुपियाँ उसलाई दिनु पर्यो भनेपछि 9,500 पाउने भयो, किनकि 10,000 को 500 रुपियाँ त उसलाई दिनु पर्यो कमिसन, भनेपछि 9,500 रुपियाँ चाहिँ कसले पाउने भयो? मैले पाउने भएँ। हो, यस्तै सोधेको यहाँनिर, यसको यति 5% कमिसन दिएपछि कति रुपियाँ पाउँछ त त्यो सोधेको। निकालौँ, 1 करोड 40 लाख छ है घरको बिक्री मूल्य, यसको 5% कमिसन छ भनेपछि त्यही लेखौँ। अब 2 नम्बरमा के भनेको छ त? गिभन दिएको छ, के दिएको छ यहाँ? हो, यहाँनिर दिएको छ हामीलाई चाहिँ घरको के दिएको छ? बिक्री मूल्य दिएको छ। कति हो बिक्री मूल्य? 1 करोड 40 लाख। ल यहाँनिर हेर्नुहोस्, 1 करोड 40 लाख लेखेको छ है। रु 1 करोड 40 अनि लाखको पछाडि कति शून्य हुन्छ? 5 शून्य हुन्छ। 5 भनेपछि 1 10 सय, हजार 10,000, लाख 10 लाख, करोड भने 1 करोड 40 लाख घरको बिक्री मूल्य यति रहेछ। अब कमिसन कति पाउने हो? कमिसन भने कति? 5% हो। कमिसन भने कति हो त? 5% हो, त्यो त्यसमै दिएको छ है। अनि अब यहाँनिर चाहिँ के भनेको छ अर्को, एजेन्टले पाउने कमिसन रकम भनेको कमिसन रकम निकाल्ने। अब माथिको जस्तै गरेर कमिसन रकम भनेको यसको 1 करोड 40 लाखको 5%, 1 करोड 40 लाखको 5% भनेको 5/100 है। प्रतिशतलाई हटाउनुको लागि के गर्नुपर्छ? 100ले भाग गर्नुपर्छ। मैले गरिदिएँ, 2 शून्यले 2 शून्य काट्यो, अनि त्यसपछि के बच्यो त? 14 पञ्चे 70, 14 हेर 14 गुणा 5 गरेँ 70 भयो, 1 2 3 4 0 बचेको छ, 1 2 3 4 0 बचायो भनेपछि जम्मा कति लाख, 7 लाख रुपियाँ चाहिँ उसले चाहिँ पाउने रहेछ। 1 करोड 40 लाखको घर बेचिदिए बापत उसले कति कमिसन पाउने रहेछ? 7 लाख, ठिक छ। अनि त्यसपछि चाहिँ हामीलाई सोधेको घर धनीले पाउने रकम कति होला भने घर धनीले कति पाउँछ त? अब घर धनीले पाउने रकम भने त अलिकति कमिसन दिएपछि त घट्ला भनेपछि घर धनीले पाउने रकम, घर धनीले पाउने रकम भनेको अब 1 करोड 40 लाखमा घर बेचिदिएपछि यति रुपियाँ त एजेन्टलाई दिनु पर्यो भनेपछि यसमा चाहिँ यो माइनस गरेपछि जति बच्छ नि त्यो चाहिँ घर धनीले पाउँछ। 1 करोड 40 लाखमा चाहिँ माइनस गर्ने, कति माइनस गर्ने? यो 7 लाखमा माइनस गरिदिने, 7 1 2 3 4 5 5 0 भनेपछि 7 लाख माइनस गर्दाखेरि 1 करोड 40मा 7 लाख माइनस गर्दाखेरि 1 करोड 33 1 2 3 4 5 भनेपछि 1 करोड 33 लाख चाहिँ बच्छ। के बच्छ? घर धनीले पाउने रकम बच्छ, भनेको यति पाउँछ घर धनीले। कति पाउँछ त? 1 करोड 33 लाख रुपियाँ चाहिँ घर धनीले नेट पाउने भयो, जम्मा यति पाउने भयो। 2 नम्बरको क्वेसनको उत्तर चाहिँ यति नै भयो। अब 3 नम्बरको क्वेसनमा के भनेको छ त? एउटा मोटरसाइकल सोरुममा 20,000 मासिक हिसाबले तलब पाउने 10 जना कर्मचारी छन्। एउटा मोटरसाइकलको सोरुम छ, ठिक छ, त्यसमा चाहिँ 10 जना कर्मचारी छन् अनि प्रत्येक मान्छेको तलब, मासिक तलब कति छ त? 20,000 छ। प्रत्येक 10 10 10 10, एकजनाको 10,000, दुईजनाको 10 भनेको प्रत्येकको 10 10 10 10 हजार छ, ठिक छ। एउटाको 10, दोस्रोको पनि 10, त्यस्तै सबैको 10 10 हजार छ। अनि उनीहरूले मासिक कुल बिक्रीको भनेपछि जति महिनामा जति बिक्री हुन्छ नि त त्यो सबैको 0.25% का दरले कमिसन पाउँछन्। अब जति पनि बिक्री हुन्छ त्यसको 0.25% उनले के पाउँछन्? कमिसन पाउँछन्। यदि असोज महिनामा जम्मा, असोज महिनामा है, असोज महिनामा जम्मा 1 करोड 35 लाखको कारोबार भएछ। अब 1 करोड 35 लाखको कारोबार भयो कुन महिनामा? असोज महिनामा। भनेपछि उक्त सोरुमले कमिसन बापत कर्मचारीलाई जम्मा कति रुपैयाँ तिर्नुपर्ने रहेछ, दिनुपर्ने रहेछ, कति रुपैयाँ दिनु पर्यो त? अब कमिसन बापत कर्मचारीलाई बाँड्नु पर्यो पैसा त दिनु पर्यो भनेपछि कति दिनु पर्यो हिसाब गर्नुहोस् भनेको छ है। अब त्यसपछि अर्को क्वेसन के भन्यो, एकजना कर्मचारीको आम्दानी उक्त महिनाको तलबभन्दा कति प्रतिशतले बढी भयो? अब प्रत्येक महिना 20-20 हजार तलब खान्छ नि त, अब अलिकति बढ्यो होला भनेपछि कति बढ्यो त, कति प्रतिशतले बढ्यो त्यो पनि बताऊ भनेको छ। ल अब सबभन्दा पहिला चाहिँ दिएको कुराहरू फटाफट लेखि नै हालौँ। ल अब के के दिएको छ त? सबभन्दा पहिला हामीलाई दिएको थियो, के के दिएको थियो? यो कारोबारको कुराहरू छ मेन त है, कति कारोबार भएछ यो 1 करोड 35 लाख, कतिजना कर्मचारी छन् 10 जना, अनि 20,000 मासिक तलब छ, अनि यतिको कमिसन दर छ, ठिक छ, यति चाहिँ दिएको थियो। ल 3 नम्बर क्वेसन हो। सबभन्दा पहिला गिभनमा के के छन्? सबभन्दा पहिला जम्मा कर्मचारी लेखौँ है। जम्मा कर्मचारीको सङ्ख्या बराबर 10 जना। जम्मा कतिजना छन्? 10 जना छन्, ठिक छ। अनि चाहिँ कमिसन दर कति छ? कमिसन दर 0.25% क्वेसनमा दिएको छ है, त्यहाँबाट सार्ने। अनि त्यसपछि अर्को के दिएको थियो? जम्मा बिक्री दिएको थियो हो असोज महिनाको, त्यो पनि लेखौँ। असोजमा लेखौँ। असोजमा जम्मा बिक्री कति भयो? 1 करोड 35 लाख भनेपछि 1 करोड 35 लाख, 1 करोड 35 लाख चाहिँ के भयो त? बिक्री भयो हो। अब यति दिएको थियो, अनि चाहिँ उनीहरूको मासिक तलब पनि दिएको थियो हो। प्रत्येक कर्मचारीको मासिक तलब कति थियो? रु 20,000।
रु 20,000 सबैको के थियो? मासिक तलब थियो कर्मचारीहरूको। अब त्यसपछि हामीलाई क्वेसन सोधेको जे जे थियो त्यसको आन्सर निकाली नै हालौँ। यहाँनिर सोधेको उक्त सोरुमले कमिसन बापत कर्मचारीलाई कति रुपियाँ तिर्नुपर्ने रहेछ। अब कति रुपियाँ तिर्नु पर्यो त? कमिसन दिनु पर्यो, सबैलाई दिनुपर्ने हो कमिसन, एउटालाई दिए त भएन, 10 जनालाई दिनु पर्यो। भनेपछि जम्मा कति दिनु पर्यो भनेपछि कमिसन रकम निकाल्ने। ए कमा चाहिँ के गर्ने त? क नम्बर क्वेसनमा चाहिँ के गर्ने? कमिसन रकम निकाल्ने। कमिसन रकम भनेको के त? जुन यो 1 करोड 35 लाख छ यसको यति प्रतिशत निकाल्ने 0.25 है। रु 1 करोड 35 लाखको 0.25% यति निकालौँ। रु 1 करोड 35 लाख कोलाई हटाउनुको लागि गुणा 0.25 को 0.25 भागा प्रतिशतको लागि हटाउनुको लागि 100ले भाग गर्ने, दुई शून्यले दुई शून्य काट्यो। अब यसलाई चाहिँ के गरौँ त? गुणा गरौँ है। अब जुन हाम्रो यहाँनिर कति बजेको छ? 135 पछि 1 2 3 0 बजेको छ, 1 2 3 0 गुणा 0.25 यतापट्टिको है, 0.25 गुणा गरौँ, कति आयो? 33,750 आयो हो। भनेपछि प्रत्येकजनालाई है, प्रत्येकलाई कति दिनुपर्ने रहेछ? 33,750। अब एकजनालाई यति दिनुपर्ने हो। अब जम्मा कमिसन कति दिनु पर्यो त? जम्मा निकालौँ यहाँनिर है। जम्मा भनेको जम्मालाई दिनु पर्यो नि त, जम्मा कमिसन रकम कति दिनु पर्यो? यो एकजनालाई तिर्नुपर्ने हो। जम्मा कतिजना कर्मचारी छन् हाम्रो? 10 जना कर्मचारी छन् भनेपछि है, जम्मा कतिजना कर्मचारी छन्? 10 जना यहाँनिर छ है। कर्मचारीको सङ्ख्या कति छ? जम्मा 10 जना छ। 10 जनालाई दिनु पर्यो, एकजनालाई दिए त भएन। भनेपछि 10 जनालाई दिनुको लागि त 10ले गुणा गरौँ, 10 इन्टु रु 33,750 भनेपछि 10ले गुणा गरौँ। यतिलाई कतिले गुणा गरौँ? 10ले गुणा गरौँ है, कति हुन्छ? 3,37,500। यही नै लेखौँ, रु 3,37,500 है। यति चाहिँ के हुने रहेछ? जम्मा कमिसन रकम चाहिँ 3,37,500 हुने रहेछ। यो क को आन्सर भयो। दोस्रो नम्बरमा चाहिँ के भने हो, एकजना कर्मचारीको आम्दानी कति प्रतिशतले बढ्यो हो। अब एकजना कर्मचारीको आम्दानी कति प्रतिशतले बढ्यो, ख नम्बरमा यही भनेको छ। एकजना कर्मचारीको आम्दानी है, आम्दानी कति प्रतिशतले बढ्यो भनेको छ नि त। भनेपछि अब यहाँनिर बढ्नको लागि चाहिँ के गर्ने भन्दाखेरि है, सजिलो तरिका 33 यो छ नि, यो 33 भनेको 3,37,500लाई चाहिँ यो त सबैको भयो, एकजनाको भन्यो हो नि त। भनेपछि 33,750 है, यति मात्र गरौँ। जुन हाम्रो यो छ नि, यो यसलाई चाहिँ यहाँनिर लेखेँ भनेको यो 33,750 एकजनाको भयो हो, एकजनाको सोध्यो नि त यहाँनिर त। एकजनाको कर्मचारीको आम्दानी कति प्रतिशतले बढ्यो भन्दा अहिले कति भयो त, यो बोनस कति भयो, यतिको पाउने हो उसले त, भनेपछि यति भयो। अब पहिला कति थियो त भनेको सुरुमा यो तलब कति खाइरहेको सबैले त 20,000 खाएको मासिक तलब कति हो त 20,000 हो नि त। कति प्रतिशतले बढ्यो भन्नुको लागि चाहिँ जुन यो कमिसन छ यसलाई चाहिँ पहिलोको तलबले भाग गर्ने, भनेको यो 20,000ले के गर्ने, भाग गर्ने, अनि गुणा पनि गर्ने। गुणा कतिले गर्ने त, प्रतिशतमा लगिरहेको छौँ भनेपछि 100ले त गुणा गर्नु पर्यो हो, अवश्य गर्नु पर्यो। ल भाग गरौँ अनि के गरौँ, गुणा गरौँ है। यो 33,750लाई चाहिँ कतिले भाग गरौँ, 20,000ले भाग गरौँ है। यहाँ हेर्नुहोस् है, यसलाई चाहिँ यसले भाग गरे 20,000ले है, अनि चाहिँ के गर्ने, गुणा गर्ने, सयले छ नि त, सयले के गर्ने, गुणा गर्ने। यो आयो 168.75, 168.75। अनि यो प्रतिशत छ नि, यो प्रतिशतलाई नहटाउने है, किनकि प्रतिशतमै निकालिरहेको छौँ भने प्रतिशत लेख्नै पर्यो। प्रतिशत ल भनेपछि कति प्रतिशतले बढी भएछ त भन्दाखेरि 168.75 प्रतिशतले उसको आम्दानी बढेछ त्यो महिनामा। यही सोधेको हामीलाई चाहिँ यो ख नम्बरमा यो पनि भयो। अब ग नम्बरमा के सोधेको छ त, सरी ग भनिरहेको छ, 4 नम्बरमा के सोधेको छ यसलाई पनि हेरौँ। एउटा प्लास्टिकजन्य सामान उत्पादक कम्पनीले भनेको प्लास्टिक वाला सामानहरू उत्पादन गर्नेवाला कम्पनी रहेछ। त्यो कम्पनीले 6 लाखसम्मको बिक्रीमा 1% अनि 6 लाखभन्दा बढी 10 लाखसम्मको बिक्रीमा 1.5% र 10 लाखभन्दा माथिको बिक्रीमा 2% कमिसन दिने रहेछ भने तल दिएको बिक्री रकममा विक्रेताले प्राप्त गर्ने कमिसन निकाल्नुहोस् भनेको छ। अब यहाँनिर चाहिँ एउटा प्लास्टिक कम्पनी थियो, त्यसले चाहिँ 6 लाखसम्म बिक्री भएपछि है 1% कमिसन दिन्छ। 6 लाखभन्दा बढी बिक्री भयो 10 लाखको सम्म भयो है, योभन्दा योदेखि बढी योसम्म भयो भनेपछि 1.5, अनि 10 भन्दा बढी भयो, 10 लाखभन्दा बढी बिक्री भयो भनेपछि चाहिँ कति हुने रहेछ, 2% कमिसन दिने रहेछ। भनेपछि यो तिनवटा रकम दिएको छ, यति बिक्री भयो कि क्या त्यो महिनामा यति बिक्री भएको रहेछ भने कति कमिसन चाहिँ पाउँछ त, यो निकाल भने यसको, यसको र यसको। अब म चाहिँ यो इजीवाला छ, यसको गराउँदैन है। यसको चाहिँ हेर्नुहोस् है, जस्तै म बताइदिन्छु, 4,45,600 छ नि त, भनेपछि यहाँनिर हेर्ने 4,45,600 भनेको कति प्रतिशत कमिसन पाउँछ त। अब यहाँनिर लेखिया छ 6 लाखसम्मको बिक्री भनेपछि 6 लाखभन्दा कम है बिक्री भएपछि कति पाउँछ, 1% पाउँछ। यो त 4,45,600 भनेको त 6 लाखभन्दा कम भयो, 4 लाखै छ भनेपछि 5 लाख पनि पुगेको छैन भनेपछि त के भन्नु पऱ्यो त, 6 लाखभन्दा कम छ भनेपछि कति प्रतिशत कमिसन पाउँछ त, यसको कति प्रतिशत निकाल्ने, 1% कमिसन निकाल्ने, ठिक छ। यसको त भयो। अब त्यस्तै गरी यसको र यसको के गर्ने त भन्दाखेरि ल म यसको बताउँछु, यसको चाहिँ हजुरले गर्न सक्नुहुन्छ, यो चाहिँ ठुलो छ, यसो हार्डको लागि चाहिँ यो हार्डवाला गराइदिन्छु है। फेरि सबैले भन्ला पहिलो पहिलो क्वेसन गराउँछ, लास्टको क्वेसन गराउँदैन, हार्डवाला पनि गर भन्ला, त्यही भएर म यो गरिदिन्छु है। कति छ यो 15,75,000 चाहिँ त्यो महिनामा बिक्री भएको रहेछ हो, 15,75,000। यो 4 को ग नम्बर क्वेसन भयो, क्वेसन नम्बर 4 को ग। यहाँनिर चाहिँ जम्मा बिक्री कति भएको रहेछ, बिक्री कति भएको रहेछ त 15,75,000 रु 15,75,000 के भएको रहेछ, बिक्री भएको रहेछ है। कहाँ त्यो महिनामा के भएको रहेछ, बिक्री भएको रहेछ। अब यहाँनिर चाहिँ जस्तै हजुरहरूले चाहिँ मेरो अघिल्लो भिडियोहरू हेर्नु भएको छ है, पार्ट 2 को पहिलो भिडियो कर सम्बन्धी पहिलो अभ्यासको भिडियो हेर्नु भएको छ भनेपछि हजुरहरूले चाहिँ मजाले बुझ्नुहुन्छ यसलाई है। कृपया त्यो भिडियोलाई पनि हेरिदिनु होला, किनकि त्यहाँनिर मैले धेरै कुराहरू बताएको छु। त्यहाँनिर हजुरले चाहिँ त्यो भिडियो चाहिँ हेरेर आउनुभयो यो भिडियोमा भनेपछि हजुरले चाहिँ धेरै हेल्प हुन्छ है। त्यही भएर क्रमशः सबै भिडियो चाहिँ हेरिदिनु होला मजाले चाहिँ सबै भिडियो चाहिँ यदि हजुरहरू हेर्नुहुन्छ प्लस घरमा गएर अलिकति प्र्याक्टिस गर्नुहुन्छ, त्यो भिडियोहरूमा हेरेर आफ्नो कापीमा प्र्याक्टिस गर्नुहुन्छ भने हजुरहरूको A+ आउने चान्स धेरै हाई हुन्छ। त्यही भएर चाहिँ सबै भिडियो चाहिँ वाच गरिदिनु होला अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। अब यो बिक्री भएको है, बिक्री भएपछि चाहिँ अब यहाँनिर कमिसनको दरहरू छ, अलग अलग दरहरू छ हो। अब यो दरमा कति प्रतिशत कमिसन छ त भनेपछि यहाँनिर 15 लाख बिक्री भएको छ भनेपछि 10 लाखभन्दा त बढी बिक्री भएको छ। अब यहाँनिर चाहिँ हाम्रो चाहिँ दुई पार्टमा टुक्र्याइ, जस्तै कसरी टुक्र्याउने त्यो दुई पार्टमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर भिडियो छ पार्ट 2 को, त्यहाँ गएर हेर्नु होला कसरी टुक्र्याउने त। यो रकमलाई टुक्र्याउने है, जुन यो पैसा यो 15,75,000 छ नि, यसलाई टुक्र्याउँ, ल टुक्र्याउँ, ल टुक्र्याउन आउँछ नि, यहाँ हेरेर टुक्र्याउने। 6 लाखसम्मको बिक्री भन्यो भने सबभन्दा सानो रकम 6 लाख छ। अगाडिको भिडियो हेर्नु भएको छ भने मजाले बुझ्नुहुन्छ हजुर, मलाई थाहा छ। 6 लाखसम्मको बिक्री छ भने पहिला 6 लाख लिने प्लस अब त्यसपछि यहाँनिर 15 लाखको यो पनि हेरिराख्ने है, 15 लाख भने धेरै ठुलो रकम हो। अनि 6 लाखभन्दा बढी 10 लाखसम्मको बिक्री हो भने 6 लाखदेखि 10 लाखसम्म कतिवटा रुपियाँ हुन्छ, 4 लाखवटा रुपियाँ हुन्छ। भनेपछि 4 लाख रुपियाँ बस्यो यहाँनिर भने 4 लाख पनि लेखौँ प्लस अब 6 4 कति भयो, 10 भयो, 10 लाख हामीले लेखिसक्यौँ। अब जम्मा हाम्रो रकम कति हो, 15,75,000 हो। भनेपछि अब यहाँनिर के भनेको थियो, 10 लाखभन्दा यहाँनिर 10 लाखभन्दा माथिको बिक्रीमा 2% भने 10 लाखभन्दा माथिको बिक्रीमा कति प्रतिशत, 2 लाख भने हामीले कति लेखेका छौँ, 6 र 4लाई जोड्दाखेरि कति हुन्छ, 10 लाख हुन्छ हो। भनेपछि हामीले 10 लाख त लेखिसक्यौँ। अब योभन्दा माथिको बिक्रीमा 2% कमिसन पाउँछ नि त, भनेपछि यो 6 र 4 10 लाख लेखिसक्यौँ। अब जम्मा 15,75,000 हो, कति बचिया छ त, 10 लाख लेख्यौँ, अब भने कति बच्यो त, 5,75,000 बच्यो है। टुक्र्याएको यसलाई चाहिँ, यसलाई मैले चाहिँ टुक्र्याउनु चाहिँ दुई पार्टमा सिकाएको छु, मजाले डिटेलमा इक्जाम्पलहरू दिएर चाहिँ सिकाएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ यसलाई टुक्र्याएपछि चाहिँ यहाँको रेट अनुसार चाहिँ के गर्ने त, सल्भ गर्ने। 1%, 1.5%, 2% भनेको यसमा 1%, यसमा 1.5, यसमा चाहिँ 2% कमिसन पाउँछ। अब त्यही निकाल भने हो यहाँनिर चाहिँ खासमा हामीलाई के सोधेको, फर्स्टमा कमिसन रकम सोधेको भनेपछि त्यही कमिसन रकम निकाल्ने। सजिलो छ, अप्ठ्यारो छैन। हेरौँ है, कमिसन रकम, कमिसन रकम भनेको यसको 1% रु 6 लाखको 1% है, 1% प्लस रु 4 लाखको 1.5% प्लस जुन यो 5,75,000 छ यसको 2%, 5,75,000को 2%। ल यसलाई चाहिँ सल्भ गरौँ। रु 6 लाखको 1% कति हुन्छ त्यो निकाल्नु पर्यो। को को ठाउँमा के लेख्ने, गुणा लेख्ने, 1 को 1 लेख्ने, प्रतिशतलाई हटाउनुको लागि 100ले भाग गर्ने, प्लस त्यस्तै यो 4 लाखको पनि सेम गर्ने, 4 लाख गुणा 1.5 को लागि 1.5, प्रतिशतलाई हटाउनुको लागि के गर्ने त 100ले भाग गर्ने है, 100ले भाग गर्ने। अनि त्यस्तै यो को लागि पनि सेम गरौँ, 5 लाख के गर्ने 75,000को को को ठाउँमा गुणा 2 को 2, प्रतिशतलाई हटाउनुको लागि के गर्ने 100ले भाग गर्ने, 2 शून्यले 2 शून्य काट्ने, यहाँको 2 शून्यले यहाँको 2 शून्य काट्ने, यहाँको 2 शून्यले यहाँको 2 शून्य काट्ने, नकाट्दा नि हुन्छ, हिसाब गर्दा नि हुन्छ डाइरेक्ट, यहाँनिर सजिलो हुने भयो, कम हुने भयो। त्यही भएर हेर है, 6 कम 6 1 2 3 3 शून्य भयो भने चाहिँ 6000 भयो यो, प्लस कमा सरी कमा भनेर रु हेर्नुहोस् 15 चको 60 1 2 3 0 1 2 3 0, ठिक छ, प्लस 15 होइन है 1.5, 1.5 इन्टु 4 गर्नु पर्यो, 4000 गर्नु पर्यो। यो गरौँ 1.5 इन्टु 4000 अनि यो 6000 आयो है। त्यही भएर त भने यतिको 1.5 त नहुनु पर्ने यति धेरै, भने 6000 आयो है, 6000। मैले चाहिँ यहाँ 15 सोचेँ क्या, 1.5 मिस्टेक भयो। ल सच्याइहालेँ, 6000 भयो। अनि चाहिँ यसको चाहिँ 2% निकालौँ, अनि यो कति छ 5750 बजेको छ, 5750 गुणा 2, 5750 गुणा 2 कति आयो 11500 आयो। भनेपछि प्लस रु 11500 यति भयो नि त। यो सबैलाई चाहिँ जोडौँ नि त, अब कति हुन्छ त यो 11500 भयो, अनि 6000 प्लस 6000 भनेको 12000, 6 6 कति हुन्छ त 12000 हुन्छ नि। हो यसलाई जोडौँ भनेपछि यो कति आयो 23500 आयो। भनेपछि रु 23500 जम्मा कमिसन रकम पाउने रहेछ विक्रेताले, जसले बिक्री गर्यो नि त त्यसले चाहिँ कति कमिसन पायो 23500। ल एउटा लास्ट क्वेसन बचेको छ, त्यो क्वेसनलाई पनि हेरौँ अनि चाहिँ यो भिडियोलाई चाहिँ एन्ड गरौँला है। ल अब यहाँनिर के छ त यो क्वेसनमा, क्वेसन नम्बर 5, यसको आन्सर पनि मिलेको छ है, यहाँनिर हेर्न सक्नुहुन्छ 23500, ठिक छ। यसको 168.75 माथिल्लो, अनि यो छ, यो सबै हेर्न सक्नुहुन्छ है। कुनै कुनै आन्सर चाहिँ क्यालकुलेसन यहाँनिर चाहिँ यहाँ पनि मिस्टेक हुनसक्छ है। हजुरहरूको क्यालकुलेसन सही छ भने यहाँ गलत छ भनेपछि गलत भयो भनेर नडराउनु होला, यहाँ पनि मिस्टेक हुनसक्छ, धेरै आन्सरहरू मिस्टेक हुन्छ। त्यही भएर चाहिँ मजाले क्यालकुलेसन गर्ने, आफ्नो सही छ भनेपछि सही छ, केही चेन्ज नगर्ने। ल यहाँनिर हेर्नुहोस्, अब एउटा कस्मेटिक पसलमा काम गर्ने कर्मचारीको मासिक तलब 17,000 छ। एउटा कर्मचारी रहेछ, त्यसको तलब कति रहेछ 17,000। अब उसले जम्मा बिक्री रकममा केही प्रतिशत कमिसन पाउँछ। अब केही प्रतिशत भनेर छ, अब कति प्रतिशत हो भनेर हामीलाई बताएको छैन। यदि मङ्सिर महिनामा रु 10 लाख बिक्री गरेर है, 10 लाख बिक्री गरेर तलबसहित जम्मा 30,000 आम्दानी गरेछ भनेपछि मङ्सिर महिनामा 10 लाखको बिक्री गर्यो अनि चाहिँ उसले तलबसहित जम्मा कति आम्दानी गर्यो त्यो महिनामा, मङ्सिर महिनामा 30,000 आम्दानी गर्यो। तलब कति थियो उसको 17,000 थियो, भनेपछि जम्मा त 30,000 कमायो। भनेपछि कति रुपियाँ एक्स्ट्रा कमायो त 17,000मा कति जोडेपछि 30,000 हुन्छ त?
13,000 जोडेपछि हुन्छ नि त। भनेपछि अब उसले 17,000 त तलब हो, भनेपछि 30,000 कमाएको छ, भनेपछि धेरै कमायो, भनेपछि 13,000 धेरै कमायो नि त। हो, त्यो 13,000 भनेको के भयो? कमिसन रकम भयो। त्यो महिनामा कति कमिसन रकम पाएछ उसले? त्यही 13,000 कमिसन रकम पाएछ। अब हामीलाई कमिसन रकम सोधेको छैन, के सोधेको छ हेर्नुहोस् है। भने यसो आम्दानी गरेछ भने पसलबाट कति प्रतिशत कमिसन पाएको रहेछ, कति प्रतिशत कमिसन भनेको छ, भनेको प्रतिशतमा निकालेर बताऊ, ठिक छ। कति प्रतिशत कमिसन पाएको रहेछ, सजिलो केही छैन है। यसको लागि यहाँ बुकमा पनि सूत्र पनि छ, यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले चाहिँ, यहीँ उदाहरणमा सूत्र छ। कमिसन दर निकाल्ने, कमिसन प्रतिशत निकाल्ने सूत्र छ। कमिसन रकमलाई चाहिँ बिक्री मूल्यले भाग गर्ने अनि प्रतिशतमा लैजानको लागि 100ले गुणा नै गर्ने, यो त सिम्पल छ है। कमिसन रकमलाई चाहिँ बिक्री मूल्यले भाग गर्ने अनि 100ले गुणा गर्ने। र यस्तै गरौँ। अब यहाँनिर चाहिँ कमिसन रकम चाहिँ हामीले चाहिँ थाहा पाउनु पर्यो कति भयो, यो त मैले बताइसकेँ, 5 नम्बर क्वेसन भयो है। ल गिभन कुराहरू लेखौँ। मासिक तलब उसको कति थियो? मासिक तलब कति बराबर है, मासिक तलब चाहिँ उसको छ रु, यहाँनिर चाहिँ माथिबाट लेखिरहेको छु, यहाँनिर छ रु 17,000, भनेपछि लेखौँ रु 17,000 उसको मासिक तलब हो। जम्मा बिक्री कति भयो त्यो पनि लेखौँ। जम्मा बिक्री उसको कति भयो? 10 लाख भयो, 10 लाख यति बिक्री भयो उसको त्यो महिनामा, मङ्सिर महिनामा। अनि उसको जम्मा आम्दानी कति भएछ त है, त्यो पनि निकालौँ। जम्मा आम्दानी है कर्मचारीको, यो चाहिँ है कर्मचारीको जम्मा आम्दानी, कर्मचारीको जम्मा आम्दानी कति भएछ? यहाँ क्वेसनमै भनेको छ 30 लाख है, 10 लाखको बिक्री भएछ, 30 लाख आम्दानी भएछ भनेको छ है। जम्मा कति कमाएछ? जम्मा रु 30,000, सरी 30 लाख, 30,000 कमाएछ है, 30 लाख होइन कि 30,000, रु 30,000 कमाएछ। अब हामीलाई सोधेको कति प्रतिशत कमिसन भयो त, कमिसनको दर सोधेको, कमिसन दर बराबर कति, वाट सोध बताऊ भने है, सोधेको छ यति। अब यहाँनिर चाहिँ कमिसन दरको लागि पहिला कमिसन रकम निकालौँ। कमिसन रकम कसरी आउँछ त? यो मासिक तलबबाट है, मासिक तलब कति थियो? 17,000 थियो, यसलाई चाहिँ घटाउने जम्मा आम्दानीबाट है, भनेको रु 30,000बाट घटाइदिने। के घटाउने त? रु 17,000 घटाइदिने क्या। बुझ्नुभयो कि बुझ्नु भएन? यति चाहिँ दिमाग लगाउनु होला है। जस्तै एउटा सिम्पल सानो इक्जाम्पल लिउँ, ठिक छ। कुनै चाहिँ एक दिनको चाहिँ 1000 रुपियाँ कमाउँछ, ठिक छ, एक दिनको कति कमाउँछ? 1000 रुपियाँ कमाउँछ। त्यसले चाहिँ केही सामान कुनै मान्छेको बेचिदियो अनि चाहिँ उसले चाहिँ एक दिनको 1500 रुपियाँ कमायो। त्यो दिन चाहिँ कति कमायो? 1500 कमायो। डेली हजार हजार रुपियाँ कमाउँछ, ठिक छ। त्यो दिन चाहिँ उसले चाहिँ कुनै एउटा मान्छेको सामान बेचिदिए बापत 500 एक्स्ट्रा कमायो क्या। भनेको जम्मा ऊ त्यो दिन कति कमायो त? 1000 त कमाउँथ्यो, अनि त्यो कति कमायो? 500 धेरै कमाएर 1500 जम्मा हजारमा 500 जोडेर जम्मा कति धेरै कमायो? 500 धेरै कमायो। भनेपछि जम्मा उसको आम्दानी त्यो दिन कति भयो? 1500 भयो। भनेपछि जम्मा कमिसन कति पायो त त्यो दिन? भनेपछि 500 धेरै कमिसन पायो भनेपछि हो। त्यस्तै यहाँ पनि सोध्यो हो क्या, त्यो 17,000 कमाउने मान्छेले त्यो महिना चाहिँ कति कमायो त? 30,000 कमायो। भनेपछि कति धेरै कमायो त? भनेपछि त्यो कति धेरै कमाउनु भनेको कति रकम धेरै कमायो भनेको त्यो कति रकम भनेको के त? कमिसन रकम कति कमायो धेरै भनेपछि 30,000मा 17,000 घटाउन है, यो कति हुन्छ त? 13,000 हुन्छ। हो, यो भने के भयो त? कमिसन रकम कसरी आउने भयो? जुन जम्मा रकम कमाएको छ यो जम्मा रकमबाट चाहिँ मासिक तलब घटाउने। मासिक तलब घटायो भने थाहा भइहाल्यो नि त कति धेरै कमायो रहेछ, 13,000 धेरै कमाएको रहेछ। यो भने के भयो? कमिसन रकम। हामीलाई चाहिँ सोधेको हो कति प्रतिशत सोध्यो हो नि त, कति प्रतिशत सोध्यो हो, कति प्रतिशत, प्रतिशतमा बताऊ। अब यहाँनिर कमिसनको दर निकाल्ने हो भनेपछि निकालौँ कमिसन दर। कमिसन दर कसरी आउने भयो भन्दाखेरि है, कमिसन दर निकाल्नको लागि चाहिँ अब यहाँनिर सूत्र पनि भने मैले भर्खर, कमिसन रकम बाई बिक्री मूल्य गुणा 100, त्यस्तै गर्ने। कमिसन रकम कति पायो उसले? यो 13,000 पायो, 13,000 ओपन है।
अब यहाँनिर चाहिँ जम्मा बिक्री कति भएको त्यो महिना 10 लाखको भएको, त्यो गरौँ 10 लाखको बिक्री भयो अनि चाहिँ गुणा 100% गर्ने, ठिक छ। अब यहाँनिर चाहिँ काटकुट गरौँ, दुई शून्यले दुई शून्य काटौँ अनि त्यसपछि यहाँको दुई शून्यले यहाँको दुई शून्य काटौँ। अब 130लाई चाहिँ 100ले भाग गरौँ है, 130लाई चाहिँ 100ले भाग गरौँ, जहाँसम्म 1.3 आउला। 130 भागा 100, हजार भएछ 100, यो कति आयो 1.3 आयो। भनेपछि कति आयो 1.3। अब यहाँ प्रतिशतमा छ भने यो प्रतिशतमा निकालिरहेको छौँ भने प्रतिशत त लेख्नु पर्यो, प्रतिशतले हटाउने होइन है, दरमा भन्यो भने प्रतिशत हटाउने, प्रतिशतलाई लेख्ने भनेपछि यसलाई सबैलाई सल्भ गर्ने 1.3 आउँछ अनि यो प्रतिशतलाई प्रतिशत लेखिदिने हो। भनेपछि कमिसन दर कति पाएको रहेछ उसले चाहिँ 1%, 1.3% कमिसन दर पाएको रहेछ। भनेपछि यो हाम्रो आन्सर भयो अनि यो अभ्यास पनि यहाँनिर सिद्धियो। ल आजका लागि यति नै गरौँ। अब चाहिँ अर्को भिडियोमा चाहिँ मैले चाहिँ 3.2 बोनस रहेको छ है, बोनस भन्ने अभ्यासको है, अब यो अभ्यासमा विभिन्न क्वेसनहरू रहेका छन्, त्यो सबै क्वेसनहरूको पनि सोलुसन लिएर आउनेछौँ। त्यतिन्जेलका लागि चाहिँ हजुरहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई चाहिँ आफ्नो साथीहरूमाझ सेयर गरी अनि चाहिँ यो भिडियोलाई लाइक पनि गरिदिनु होला अनि चाहिँ एउटा कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो भिडियो तपाईँलाई चाहिँ। ल thank you for watching, take care, bye bye.
हम तोड़ गए जब तुम झुके, जब